अरू भने त्यो 22 अरब डेलिगेट त्यसमा लाग्छ जनता सुन्नु म त्यो विषयमा आफै गइदिन्छु। त्यसो भएर लाइनको निर्णय त्यो 2:30 बजी टेलिभिजन बोलाएको छ, त्यो मुजुल घर उठाउन घरको केही पनि छैन नि भित्र।
पछि त फेरि मेरो पनि फकाउनु त होला। सोचेर काम गरेपछि
यति पहिले सोचिसक्यो। त्यो 2:30 बजी टेलिभिजन बोलाएको छ, त्यो मुजुल घर उठाउन घरको केही पनि छैन नि भित्र।
पछि त फेरि मेरो पनि फकाउनु त होला। सोचेर काम गरेपछि
यति पहिले सोचिसकेको आफै लगाइदिएको भए पनि इन्सुरेन्स पलाउँथ्यो नि। बुहारी र श्रीमतीले यति तिनीहरूसँग लडाइँ गरे चाहिँ जहाँ गयो त्यहाँ
के हुन्न, हामी दाइको हो।
फाइट गर्दा गर्दै त्यहाँ लागु लाउने मौका सफल भयो। त्यो
रिस्क लिएर हिँडेको छ नि त।
मन्त्रीजीलाई शुभकामना दिनु पर्यो हजुरले।
मैले शुभकामना दिइसकेँ नि मेरो मान्छेलाई, के छ र मैले खाएँ यस्तो बेलामा
खोइ त खादा सादा लाउनु भयो नि त, शुभकामना दिनुभयो।
खाता कहीँ
हस्
एकदम ठिक। म त्यो सर्भिङ गरेर आउँछु, म लागेको
यस्तोमा भेटभयो, यस्तैमा बधाई छ सबैको तर्फबाट है।
हो,
कुनै पनि लाग्छ
कहीँ हाल्छ। म सिभिल टिचिङ है, लासहरू उसको सबलाई बोलाएको थियो, अनि एउटा भेट भइसक्यो। तिनटामा
त्यही बाहिर आएको चाहिँ नै हो नि होइन,
संसारै दिन्छ।
सबै त्यही, सबभन्दा ठुल्ठुलो मन्त्रालय त्यही।
अब प्राविधिक हो रे, प्राविधिक जति छ ती तिनजना ती तिनवटा लिनुपर्ने रे, तिनवटा लिनुपर्ने त प्राविधिक
खादा सादा लाउने ओर्ने बधाई लिने यो के पनि
गरिँदैन, यस्तो सङ्कट छ। अब
बरु एउटा खुद्रुकै राख्दैनौँ, त्यसमा पैसा हाल्दैन भन्नु पऱ्यो होइन। रिकन्स्ट्रक्सनको काम हुन्छ क्या, हो नि। रिकन्स्ट्रक्सनमा एउटा खुद्रुकै हाल्दैन बाहिर, बेला बेलामा बरु एक घन्टा हो त्यसो गर्ने नि,
त्यो त हामी फन्डिङ क्लियर गर्दैछौँ, क्राउड फन्डिङहरू क्लियर
अरू भने त्यो 22 अरब डेलिगेट त्यसमा लाग्छ जनता सुन्नु त्यो विषय म त्यो विषयमा आफै गइदिन्छु। त्यसो भएर लाइनको निर्णय गरिदियो।
त्यो बकौदा उठाउनु पर्छ होइन,
22 अरबको निर्णय उठाउनु पर्छ, त्यो 22 अरब उठाउनु पर्छ। अनि मात्रै देश बन्छ। त्यो ड्रम लाइन डेलिगेट लाइनको पैसा 22 अरब त्यो उठाउनु पर्छ,
ट्रङ्क लाइन डेलिगेट लाइनको बकौदा चाहिँ उठाउनुपर्छ कुलमान घिसिङले होइन।
त्यो उठाउनै पर्छ, त्यो नउठाइकन हुँदैन। ल ए जाउँ जाउँ।
यो देशलाई बचाउने हो। देश गम्भीर अवस्थामा छ। यो देशलाई अब सही ठाउँमा लगेर सही नेतृत्व जन्माएर सही किसिमको काम गरेर अगाडि बढ्नुपर्छ। यो फेरि फेरि भद्रगोल भयो भने यो देशकै चाहिँ गम्भीर चिन्ताको विषय छ। यसलाई हामीले सबैले सुझबुझपूर्ण तरिकाले हामी सबै लागेर एकदम एकदम सहकार्य र सल्लाहले अब धैर्य गरेर चाहिँ अगाडि बढ्नुपर्छ। यसमा सबैलाई हामी भेटेर सबैसँग छलफल गरेर र सबैको आकाङ्क्षा इच्छा अनुसार नै हामी काम गर्छौँ। यो जुन किसिमको अन्तरिम सरकारको म्यान्डेट छ त्यो अनुसारको हामी काम गर्छौँ र आगामी दिन शहीद परिवारको सपनालाई हामी पुरा गर्नेतर्फ हामी दृढ भएर लाग्छौँ।
ठिक छ, एउटा तामाङ
तपाईँले मन पराएको मान्छे अब ऊर्जा मन्त्री हुनुभएको के भन्नुहुन्छ?
राम्रो गर भन्नुहुन्छ, के हुन्छ र? राम्रो गर्नु पर्यो, देश राम्रो गर्नु पर्यो।
नमस्ते अब बनाउनु पर्छ हजुरहरूको हातमा आएछ एकदम राम्रोसँग। तपाईँ हाम्रो बल्ल बल्ल जनजातिको छोरा पाउन पुगेको छ, गर्नुपर्छ सर। अब चाहिँ एकदम राम्रो केही न केही परिवर्तन चाहिँ ल्याउनु पर्छ हजुरले, एकदम मौका आएको छ।
ठिक छ, एउटा तामाङले तिनवटा तामाङले खाइदिए।
तपाईँले मन पराएको मान्छे अब ऊर्जा मन्त्री हुनुभएको के भन्नुहुन्छ?
राम्रो गर भन्नुहुन्छ, के हुन्छ र? राम्रो गर्नु पर्यो, देश राम्रो गर्नु पर्यो।
देशले निकास पाउनु पर्यो होइन, उहाँले चाहे गर्नु पर्यो।
मैले जस्तै गर्नु पर्यो।
त्यसपछि अनि मन्त्रालय।
नमस्ते, अब बनाउनु पर्छ हजुरको हातमा छ एकदम राम्रोसँग। तपाईँ हाम्रो बल्ल बल्ल जनजातिको स्वर पाउन पुगेको छ, गर्नुपर्छ सर। अब चाहिँ एकदम राम्रो केही न केही परिवर्तन चाहिँ ल्याउनुपर्छ हजुरले। एकदम मौका आएको छ, एकदम राम्रो गर्नुपर्छ है। बल्ल बल्ल मौका पाएको छ, जनजातिको यहाँ चाहिँ केही न केही गरेर देखाउनु पर्यो। यत्रो युवाहरूले दिएको छ देशको लागि।
नगरपालिका पहिला तामाङ हेर्नु अध्यक्ष मोतीलाल तामाङ।